पृष्ठभूमिमा देखिएको यो भवन राष्ट्रिय जनमोर्चाको कार्यालय हो र आज हामी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गर्छौँ। उहाँ पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ। ए हजुर, सुत्ने चाहिँ यहाँ?
यहीँ सुत्छु नि म एक्लै।
ए
यो त किन खिच्नु पऱ्यो नि, यही कोठा म बस्छु।
ल हुन्छ। कति वर्षको पुग्नुभयो अहिले?
म अहिले 85मा हिँड्दैछु।
85। अनि साधन के चढ्नुहुन्छ?
साधन त पैदल, कहीँ टेम्पो कहीँ बस,
ए भनेको जीवनकालमा तपाईँले गाडी मोटरसाइकल यस्तो कहिले किन्नु भएन, आफैले खरिद गर्नु भएन?
कहाँ खरिद गर्ने।
त्यो मोह नभएर हो कि हजुरलाई अहिले चाहिँ जस्तो टेम्पोमा हिँड्दा पनि त अब कहिलेकाहीँ सिटै नपाइएला, हजुरको उमेरगत रूपमा पनि अब झुन्डिएर जाने त त्यो अवस्था हुँदैन होइन?
अहिलेसम्म जसरी जान सकिन्छ त्यसरी हिँडिराखेको छु नि, होइन?
कपनदेखि अब संसद भवन बानेश्वरसम्म हिँड्ने कुरो त भएन।
होइन, भएन। यहाँबाट सुकेधारा कपन चाहिँ चाबेलसम्म यो जनता बस जान्छ। त्यहाँबाट चाबेल पारी गएर पिपल बोर्डबाट फेरि चाहिँ बानेश्वर जाने टेम्पोमा जान्छु।
ए ए
आउँदा पनि त्यसै गरी आउँछु। मेरो परिवारमा अब हामी बुढाबुढी भयौँ, छोरी एकजना, दुई भाइ छोरा, एउटी बुहारी
हजुर, हजुर। ए श्रीमतीको नाम चाहिँ
पार्वती केसी हो।
अहिले कहाँ हुनुहुन्छ त?
उनी चाहिँ 20 वर्षदेखि सुगरको बिरामी, 2 वर्ष भयो, 1.5 वर्ष भयो, अहिले अल्जाइमर भयो यहीँ बस्दा बस्दै पोहोर वैशाखमा।
हजुर। ए
त्यसो भएर मैले घर लगेर छोडेको छु।
जीवनशैली कस्तो छ त अहिले? तपाईँको आम्दानीको मुख्य स्रोत के हो? कति कमाउनुहुन्छ, खर्च कति हुन्छ, के छ?
मेरो चाहिँ आम्दानी स्रोत भनेको त्यही सांसदको पैसा त सबै पार्टीलाई बुझाउनु पर्छ।
कति छ अहिले सांसदको तलब?
तलब
अनि तपाईँको दैनिकी कसरी सुरु हुन्छ? बिहान ठ्याक्कै कति बजे उठ्नुहुन्छ त?
म ढिलोमा 4 बजे
हजुर, बिहानको? ओहो, अलार्म राख्नुहुन्छ कि त्यो ठ्याक्कै निन्द्रा बिउजिन्छ आफै?
बानी नै परिसक्यो नि।
4 बजे उठ्ने।
4 बजेदेखि उता म सुत्नै सक्दिनँ।
अनि के गर्नुहुन्छ त 4 बजे उठेर?
उठेर पढ्छु, किताबहरू हेर्छु, पठन पाठन नै हुन्छ नि।
हजुर। तपाईँले राजनीति गरेको चाहिँ कति वर्ष भयो?
मैले 14 सालदेखि भन्नु, 2014 सालमा म पार्टीको सदस्य भएको, त्यो बेलादेखि विद्यार्थी आन्दोलनदेखि अहिलेसम्म म सकि नसकी हिँडी नै राखेको छु। ल गर्नुहोस्,
तपाईँ पहिलोचोटि काठमाडौँ आउँदा कस्तो थियो काठमाडौँ?
कति राम्रो थियो, कति खुला थियो।
समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा स्वागत गर्छु। म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा कलाकार, पत्रकार, समाजसेवी, नेता, उद्यमी लगायतका अन्य व्यक्तित्वलाई प्रस्तुत गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामी आइपुगेका छौँ काठमाडौँको कपनमा। पृष्ठभूमिमा देखिएको यो भवन राष्ट्रिय जनमोर्चाको कार्यालय हो र आज हामी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गर्छौँ। उहाँ पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ। त्यसो त उहाँ अहिले प्रतिनिधि सभा सदस्य हुनुहुन्छ र माननीय सांसद चित्रबहादुर केसीसँग उहाँको समग्र जीवनशैलीसँग, पारिवारिक पृष्ठभूमिसँग नजिक रहेर आज हामी कुराकानी गर्छौँ र करेन्ट केही राजनीतिक कुराकानी पनि अवश्य हुन्छ। आउनुहोस्, अब लागौँ घरतर्फ। र यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो निलो, रातो र सेतो यो मिश्रित कलरको बिल्डिङ छ ठुलो, यो चाहिँ राष्ट्रिय जनमोर्चाको कार्यालय हो र यही कार्यालयमा बस्नुहुन्छ चित्रबहादुर केसीज्यू। र आज हामी समग्र भिजिट गर्नेछौँ। तपाईँ पनि अब कतिपय त भेटघाटका लागि यहाँ आउनुभएको छ होला र केही त्यस्तो चित्रबहादुर केसीज्यूलाई भेट्नुपर्ने छ भने तपाईँ पनि यहाँ आएर भेटघाट गर्न सक्नुहुन्छ। र उहाँको हामी एका बिहानै आएका छौँ। आज समग्र कुराकानी हुन्छ र यहाँ हुनुहुन्छ माननीयज्यू, नमस्कार। एका बिहानै हामी आयौँ, सन्चै हुनुहुन्छ?
ठिकै छु।
अब यो पार्टी कार्यालय हो, तपाईँ बस्नुहुन्छ यहीँ, हजुरको निवास कहिलेदेखि हो बस्न थाल्नु भएको ठ्याक्कै?
हो, यो अहिले यो पछिल्लो चुनावदेखि म यहीँ बस्न थालेँ।
हजुर।
पहिले म अघिल्ला 3 कार्यकाल चाहिँ घट्टेकुलामा बस्थेँ, डेरा गरेर लामै समय बसेँ।
हजुर।
79मा चाहिँ 79को चुनावपछि म यहीँ पार्टी कार्यालयमा बसेँ।
अब ठुलो रहेछ पार्टी कार्यालय, ठुलो बिल्डिङै रहेछ होइन? यहीँबाट जाउँ न, यहाँ अब स्टेसनरी यता देखियो, यता फेरि खाजा घर पनि देखियो, खाना खाजा घर। यो चाहिँ भाडामा लगाउनु भयो कि के हो?
यो चाहिँ हाम्रै साथीहरूले चाहिँ राख्नु भएको यो चाहिँ स्टेसनरी हामीले सैद्धान्तिक कार्यक्रम चाहिँ किताबहरू पनि दिन्छौँ, बेच्छौँ नि हामीले, साथीहरू बिक्री गर्नुहुन्छ।
ए हजुर।
त्यो सैद्धान्तिक किताबहरू, पार्टीका सामग्रीहरू, भर्खर यी निक्लिएको चाहिँ जलजला उपन्यास चाहिँ पनि यहीँ छ। त्यसो भएर यो पार्टीका धेरै जसो प्रकाशनहरू, कार्यक्रम बिक्री हुन्छ यहाँ।
ए अब यता खाजा खाना घर लेखिएको छ, यसको बारेमा पनि भनिदिनु न।
यो चाहिँ होटल हो। यो चाहिँ यहाँ आउने, हामीलाई भेट्न आउने अनि कामले आउनेहरूलाई हामीले छुट्टै चाहिँ व्यवस्था गर्न सक्दैनौँ।
हजुर।
त्यस हुनाले यो होटल छ, यसमा रक्सी बेच्न पाइन्न, जाँड रक्सी बेच्न पाइन्न, यहाँ हो हल्ला गर्न पाइन्न। चिया नास्ता साधारण मैले पनि यति खान्छु, बिहान यही खान्छु, यही खान्छु बिहान यहीँ।
ए भनेपछि हजुरले पनि यहीँ खानुहुन्छ? खाना पनि यहीँ हो, खाजा पनि यहीँ?
त्यसो भएर आउने परपाहुना यताउतिलाई चाहिँ यहाँ साधारण चाहिँ चिया नास्ता हुन्छ, जाँड पानी पाइँदैन यहाँ बेच्न।
हजुर।
यही हो। ल,
अब यहाँ यता दुईवटा सटर चाहिँ बन्द रहेछ, यसो के को युजको लागि छ?
यो चाहिँ पार्टीकै प्रकाशनहरू छ यहाँ।
ए हजुर।
यहाँ यी स्टाफ बस्नुहुन्छ, भर्खर पस्नुभयो।
अनि यता यता चाहिँ के भन्नु?
यो त उतैको भयो, दोकानकै भयो, होटेलकै भयो। यो चाहिँ पार्टी प्रकाशनहरू छ यहाँ।
ए हजुर।
पार्टी प्रकाशनहरू कतिपय अब बिक्री पनि हुन्छन्, कतिपय त्यसै बाँड्न पर्ने हुन्छ। यी दुइटै ऊ हो पार्टी प्रकाशन कार्यालय, अफिस कोठाहरू। यहाँ स्टाफ यहाँ बस्छन्।
यो बनाउनु भयो कि किन्नुभयो? यो कार्यालय बनाउनु भयो कि किन्नुभयो?
किनेको
कतिमा किन्नुभयो त? यो त महँगो होला नि, यत्रो ठुलो बिल्डिङ छ।
होइन, आजभन्दा 10-12 वर्ष पहिले किनेको, सस्तै किनेको,
ए कति पऱ्यो त्यति बेला?
2 करोड 10 लाख।
ए 2 करोड 10 लाख। ए अनि पार्टीकै पैसाले किनियो कि के छ?
चन्दा उठाएर जनतासँग यताउति खोजखन्तर गरेर।
ए अब यो चाहिँ पहिलो तल्लामा हामी छौँ अहिले, यो चाहिँ के पऱ्यो?
यो चाहिँ हल हो, मिटिङहरू गर्ने मिटिङ हल हो यो, प्रशिक्षणहरू हुन्छ।
ए ल मिटिङ हललाई भिजिट गरौँ न त, मिटिङ हललाई एकचोटि भिजिट गरौँ न त।
ल, यो चाहिँ पार्टीका बैठकहरू अनि प्रशिक्षणहरू, अब विभिन्न चाहिँ परपाहुना आउँदाखेरि भेटघाट गर्ने, यही हो हल।
हजुर। ए अब कम्युनिस्ट नेताहरूको फोटो त्यहाँ देख्न सकिन्छ है।
हो।
यसो फोटोको विषयमा नि भनिदिनु न।
अब वैज्ञानिक सिद्धान्तका चाहिँ अब प्रमुख चाहिँ कार्ल मार्क्स हुनुभयो, एङ्गेल्स हुनुभयो, अनि लेनिन, स्टालिन, माओ, 5वटा अन्तर्राष्ट्रिय स्थापित नेताहरूको फोटो हो यो।
हजुर। अनि यहाँ चाहिँ पार्टीको बैठकहरू पनि हुन्छ?
हुन्छ, पार्टीका बैठकहरू हुन्छन्, प्रशिक्षणहरू हुन्छन्, अरू चाहिँ पाहुना पासा आएमा पनि यहाँ चाहिँ कार्यक्रमहरू हुन्छन्, भेटघाट हुन्छन्।
ए हजुर। अनि यता यो भित्तामा पुरै नामावली प्रकाशन नै गर्नुभएको रहेछ।
खास यो भित्तामा चाहिँ यो जस जसले चाहिँ यो घर किन्नको लागि, पार्टीलाई घर किन्नको लागि चन्दा दिए साथीहरूले, ती सबैको नाम हो। 10,000 भन्दा माथि दिएकाको नाम छ। यस्तै घर चाहिँ चन्दा उठाएर, यही किसिमको चन्दा उठाएर हामीले बुटवलमा पनि एउटा प्रदेश अफिस चाहिँ बनाएका छौँ।
हजुर।
यो त सबैसँग चन्दा उठाएर बनाएको हो। यो त्यही लिखित छ यहीँ। कसैले बढी दिएका छन्, कसैले 10,000, 50,000, कसैले 1 लाख पनि दिएका छन्। त्यो चाहिँ त्यो सबै चाहिँ सबैले हेरुन् भनेर सामान्य मान्छेहरूबाट उठाएको चन्दा हो। बाट
अहिले हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अब हामी बुढाबुढी भयौँ, छोरी एकजना, दुई भाइ छोरा, एउटी बुहारी
हजुर। हजुर। ए श्रीमतीको नाम चाहिँ
पार्वती केसी हो।
अहिले कहाँ हुनुहुन्छ त?
उनी चाहिँ 20 वर्षदेखि सुगरको बिरामी, 2 वर्ष भयो, 1.5 वर्ष भयो, अहिले अल्जाइमर भयो यहीँ बस्दा बस्दै पोहोर वैशाखमा।
हजुर। ए
त्यसो भएर मैले घर लगेर छोडेको छु।
अनि उपचार?
उपचार भइरहेको छ, त्यहाँ इन्सुलिन लाउनुपर्छ, सुगरको औषधि खुवाउनुपर्छ। त्यसैले गर्दाखेरि मलाई अहिले पार्टीको काममा, संसदहरूको सबै काममा धेरै डिस्टर्ब भएको छ।
ए, पारिवारिक समस्याले गर्दा।
पारिवारिक समस्या।
हजुर।
ऊ चाहिँ पहिले उसले सबै हेर्थ्यो, घर व्यवहार गर्थ्यो र मलाई चाहिँ सजिलो थियो काम गर्न। यहाँ मसित बसेर खुवाउने पकाउने सबै गर्थ्यो। उसलाई पोहोर साल अपर्चर चाहिँ सुगर भएको त 20 वर्ष भयो। त्यो सुगर नियन्त्रण नभएपछि चाहिँ नसा हाने, ब्रेन सुकाइदियो।
हजुर।
त्यसो भएपछि यहीँ हान्यो, 2 महिना मैले यहीँ स्याहार सम्हार गरेँ।
हजुर।
पछि अब मैले घर लगेर छोडेको छु, घर छ।
ए, छोराछोरीहरू के गर्नुहुन्छ त?
छोरीको त अब बिहा भइसक्यो, छोरीका अब छोरीका पनि नाति नातिना छन्, छोरी घरबारी भइहाली। एउटा छोरा चाहिँ छोरा बुहारी जापान बसे 14-15 वर्ष, त्यसपछि छोडेर आए। त्यहाँ तराईमा एउटा घर बनाएका छन्, त्यसै म नि बस्छु, आमालाई पनि त्यहीँ राखेका छन्।
हजुर।
एउटा जेठो चाहिँ छोरा जापानतिर छ, धेरै वर्ष भयो आएको छैन, उतै भुलिएको छ।
हजुर। उनीहरू सन्तोषजनक छन्? बुवाले जसरी राजनीतिमा एउटा जीवन नै समर्पित गरेर लाग्नु भएको छ, अहिले पनि सक्रिय हुनुहुन्छ तपाईँ। छोराछोरीको प्रतिक्रिया कस्तो छ बुवाको कामप्रति?
नाइ छोराछोरीको त सामान्य सहयोग छ, सहानुभूति छ, समर्थन छ नि छोरा बुहारी छोरी सबै। छोरी त महिला सङ्घको केन्द्रीय समितिमा थियो, नेपाल महिला सङ्घको।
ए
अहिले अलिकति उता उसका छोरा बुहारी चाहिँ अस्ट्रेलिया गएको हुनाले उता जाने आउने गर्थ्यो, अहिले घरै आइराखेको छ।
ए अनि हजुरको स्वास्थ्य अहिले ठिक छ?
ठिकै छ भन्नु पऱ्यो।
जस्तो रोगहरू केही छ कि?
मलाई खास रोग केही छैन,
औषधि केही खानु परेको छैन नि अहिले?
प्राय मैले औषधि केही खाएको छैन, खान्न।
ए, कति वर्षको पुग्नुभयो अहिले?
म अहिले 85मा हिँड्दैछु।
85। अनि साधन के चढ्नुहुन्छ?
साधन त पैदल, कहीँ टेम्पो कहीँ बस,
ए, भनेको जीवनकालमा तपाईँले गाडी मोटरसाइकल यस्तो कहिले किन्नु भएन, आफैले खरिद गर्नु भएन?
कहाँ खरिद गर्ने। उप प्रधानमन्त्री हुँदाखेरि 9 महिना गाडी चढेँ, लेखा समितिको सभापति हुँदा पनि चढेँ 9-10 महिना। अनि यो संसदको नियमावली बनाउँदाखेरि चढेँ 2 महिना, किनभने त्यो समितिको म अध्यक्ष भएको हुनाले
त्यति बेला त सरकारी सेवा अन्तर्गतकै पऱ्यो त्यो।
पर्यो सरकारी सेवा अन्तर्गत। पछि बिचमा फेरि प्रधानमन्त्री भएर एउटा छोटो दिनुभएको थियो, पछि उहाँसँग कुरा मिलेन, अनि 4-5 महिनापछि उहाँले लैजानुभयो सरकारी गाडी।
ए ए, त्यो मोह नभएर हो कि हजुरलाई अहिले चाहिँ जस्तो टेम्पोमा हिँड्दा पनि त अब कहिलेकाहीँ सिटै नपाइएला, हजुरको उमेरगत रूपमा पनि अब झुन्डिएर जाने त त्यो अवस्था हुँदैन होइन?
होइन, अहिलेसम्म जसरी जान सकिन्छ त्यसरी हिँडिराखेको छु नि, होइन?
कपनदेखि अब संसद भवन बानेश्वरसम्म हिँड्ने कुरो त भएन।
होइन, भएन। यहाँबाट सुकेधारा कपन चाहिँ चाबेलसम्म यो जनता बस जान्छ, त्यहाँबाट चाबेल पारी गएर पिपल बोर्डबाट फेरि चाहिँ बानेश्वर जाने टेम्पोमा जान्छु।
ए ए, ल हामी कुराकानी गर्दै अगाडि बढौँ त।
आउँदा पनि त्यसै गरी आउँछु।
अब कहाँ कहाँ घुमाउनुहुन्छ त? यो त अब हल भयो।
यो हल भयो।
घुम्न देखाउन मिल्ने जति हामी यसो दर्शकलाई देखाउँ न त। अब हजुर सरल नेताको रूपमा पनि हुनुहुन्छ होइन? के छ बसाइ भनेर धेरैको चासो पनि भयो भने हाम्रो कार्यक्रम चाहिँ यो प्रकारको हो।
ए यो कोठा त नदेखाम अस्तव्यस्त छ। यहाँ मैले लुगा सुगा ती भत्ताबिङ्ग पारेको छु,
ए हजुर सुत्ने चाहिँ यहाँ?
यहीँ सुत्छु नि म एक्लै।
ए
यो त किन खिच्नु पऱ्यो नि, यही कोठा म बस्छु।
ए ल हुन्छ, यसमा सुत्नुहुन्छ। ल माथि जाउँ न त, हामी सरसर्ती हेरौँ।
ल ल।
अनि अलिकति बाल्यकाललाई स्मरण गरौँ न। कस्तो थियो बाल्यकाल, तपाईँको हुर्काइ कस्तो कसरी भयो अलिकति सम्झिनु न।
बाल्यकाल त अब सरदर नेपाली चाहिँ मजदुर किसानहरू जसरी जन्मे, बाँचे, खेले, जीवन बित्यो, त्यही हो नि मेरो पनि। यो राष्ट्रिय जनमोर्चाको कार्यालय हो,
ए ओके। अनि यो यी भवन के भन्छ कोठाहरू के केमा प्रयोग भएको छन्?
अफिस हो नि यो राष्ट्रिय जनमोर्चाको केन्द्रीय कार्यालय।
कार्यालय होइन? अनि कार्यालयको समयमा जस्तो यहाँ आउने कामहरू गर्ने पनि हुन्छ।
हुन्छन्, स्टाफहरू हुन्छन्।
अब माथि देख्दैछौँ, यो चाहिँ मुख्य कार्यालय होइन त? यो कार्यालय हो।
राजमहल।
अनि जन्मभूमिलाई कसरी सम्झिनुहुन्छ?
जन्मभूमिलाई
हजुर।
आमालाई जसरी सम्झन्छु, जन्म दिने आमालाई, त्यसै गरेर जन्मभूमिलाई पनि सम्झन्छु।
पढाइमा कस्तो हुनुहुन्थ्यो तपाईँ बाल्यकालमा?
पढाइमा ठिकै ठिकै थिएँ। यो चाहिँ युगदर्शन भन्ने हाम्रो पत्रिका हो, पत्रिका निक्लन्छ साप्ताहिक।
ए हजुर। ए अँ।
यो फ्ल्याट सबै युगदर्शनको हो।
ए भनेको यसले कस्तो समाचारलाई प्राथमिकता दिन्छ यो युग दर्शनले?
युगदर्शनले विशेष गरेर अब राष्ट्रियताको पक्षमा, जनजीविकाको चाहिँ पक्षमा, भ्रष्टाचारको विरुद्धमा, विदेशीहरूको हस्तक्षेपको विरुद्धमा,
हजुर। अँ। अँ।
सरकारका गलत क्रियाकलापको विरुद्धमा, पार्टीहरूका गलत क्रियाकलापको विरुद्धमा अब लेख्छ समाचारहरू।
अँ। अँ। अँ।
अब कसैले राम्रो गर्यो भने त्यो राम्रो पनि लेख्छ।
अँ। राष्ट्रिय जनमोर्चा भन्न साथ चाहिँ सुरुमा तपाईँकै नाम आउँछ, तपाईँलाई मात्रै सम्झिन्छन्। यो पार्टीमा चाहिँ जम्मा कार्यकर्ता चाहिँ कति छन्
त्यो सङ्ख्या त कसले ख्याल गर्छ र हजारौँ छन् नि त म चाहिँ।
मोटामोटी? जस्तो अब
त्यस्तो हामीले त्यो डाटा चाहिँ हामीले एक्सपोज गर्दैनौँ, त्यो चलन पनि छैन।
अँ। अँ।
हाम्रो 22 ठाउँ चाहिँ जनप्रतिनिधिहरू छन्, बागलुङमा मेयर छन्, उता कहीँ उपमेयर छन् दुईजना,
हजुर। अँ।
प्युठानतिर अर्घाखाँचीतिर मेयर हुनुहुन्छ, छ नि हाम्रो पनि।
अँ। 77 जिल्लामै कार्यकर्ता छन्।
स्वतन्त्र जिल्लामा त कहाँ होस्, कतिपय जिल्लामा हाम्रो पहुँच कम छ।
राष्ट्रिय जनमोर्चाको चाहिँ मुख्य दर्शन के हो खास? दर्शन के, यसको उद्देश्य, विचारधारा, कार्यक्रम के हो खास?
उद्देश्य देशबाट चाहिँ विदेशीहरूको लुटपाटको अन्त्य गर्ने, देशलाई एउटा स्वतन्त्र सार्वभौम सत्ताको रूपमा यसलाई बचाइराख्ने, अब जनताले पाएको पीडा समस्याका बारेमा चाहिँ उ गर्ने, खास गरेर चाहिँ अहिले एउटा अभियान चलाइराखेको छ, यो प्रदेशको औचित्य छैन, यो प्रदेश चाहिँ हटाउनुपर्छ भनेर राष्ट्रिय जनमोर्चा देशव्यापी रूपमा त्यही काममा लागेको छ अहिले।
अनि युथहरूको आकर्षण यो पार्टीप्रति कतिको छ?
छ नि, तर अरू पार्टीमा गएपछि कमाउनु पाइन्छ, व्यक्तिगत फाइदा उठाउनु पाइन्छ, हाम्रा पाइँदैन। त्यसो हुनाले हामीले त अब हाम्रा बस्दाखेरि त्यस्तो भ्रष्टाचार गर्न पाइने, अब धन कमाउनु पाइने, अब सांसद भएपछि मन्त्री भएपछि काठमाडौँमा घर जोड्न पाइने, करोडौँका गाडी किनेर चढ्न पाइने, अब त्यस्तो सेवा त्यस्तो सुविधा हामीलाई हुँदैन, होइन?
हो।
हाम्रा हुँदैन। हाम्रा त अब चाहिँ राजनीति गर्ने भनेको राष्ट्र र जनताको लागि समर्पण हो, बिना शर्त, होइन? अब त्यसो हुनाले हामी हिँडेको बाटो अप्ठ्यारो छ। अरू पार्टीमा जुन आकर्षण छ नि, त्यहाँ गएर सांसद भएपछि मन्त्री भएपछि कमसेकम त्यही पार्टीको उपल्लो तहमा कहीँ परेपछि कमाउन पाइन्छ, जोड्न पाइन्छ सम्पत्ति। त्यसो हुनाले हाम्रो पार्टीमा त्यस्तो चाहिँ गर्न पाइँदैन।
ल माथि जाउँ, कुराकानी गर्दै। अब तपाईँ पूर्व उप प्रधानमन्त्री पनि हुनुभयो होइन? 9 महिने कार्यकालमा तपाईँले गरेको सम्झना लायक काम के हो त्यति बेला उप प्रधानमन्त्रीको हिसाबले?
होइन, त्यहाँ त अब 41 जनाको सङ्ख्या थियो, 40 जना एकातिर, म एकजना एकातिर, मलाई के गरिदिन्थ्यो र त्यहाँ?
केही गर्नै पाउनु भएन?
के गर्न सकेँ भन्ने र 40 जना एकातिर, एकजना एकातिर। नमस्ते, यो हाम्रो बैठक हल हो,
ए हजुर। अनि जम्मा तपाईँ कतिचोटि सांसद बन्नुभयो?
4 पटक
4 पटक बन्नुभयो है। मन्त्रीको अनुभव अब त्यही उप प्रधानमन्त्रीको मात्रै रह्यो।
त्यति मात्रै
अनि तपाईँको चाहना कहिले प्रधानमन्त्रीसम्म म बन्छु भन्ने रह्यो कि रहेन?
रहेन।
चाहनै छैन।
त्यो चाहिँ त्यो उप प्रधानमन्त्री पनि हामीले हाम्रो संविधान आफै बनाए बापत चाहिँ भारत नाकाबन्दी गर्यो नि।
हजुर।
त्यति बेला एमालेहरू, माओवादी साथीहरू सत्तामा हुनुहुन्थ्यो। उहाँहरूले तपाईँहरू पनि सत्तामा सामेल भएर यो विदेशीको हस्तक्षेपको विरुद्धमा बल दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर।
जीवनशैली कस्तो छ त अहिले? तपाईँको आम्दानीको मुख्य स्रोत के हो? कति कमाउनुहुन्छ? खर्च कति हुन्छ? के छ?
मेरो चाहिँ आम्दानी स्रोत भनेको त्यही सांसदको पैसा त सबै पार्टीलाई बुझाउनुपर्छ।
ए भनेको आफ्नै खर्च गर्न पाउँदैन कि तपाईँको आफ्नो?
पार्टीले होइन, सामान्य खर्च चाहिँ सांसद नहुँदाखेरि अलि कम दिन्थ्यो पार्टीले, होल टाइमर हुँदा, अहिले अलि बढी दिन्छ, त्यति मात्रै हो।
हजुर। कति छ अहिले सांसदको तलब?
तलब 66,000 कति छ,
66,000। ए त्यो बाहेकको अनि त्यो अरू खर्चहरू पनि हुन्छ जस्तो पेट्रोल, पत्र पत्रिका?
पत्ता सत्ता पत्र पत्रिका यताउति पार्टीले चाहिँ अहिलेको महँगी यहाँको परिस्थिति अनुसार चाहिँ खर्च दिन्छ।
महिनाको कति खर्च हुन्छ तपाईँको त्यही खाना लाउन अनि भाडा त होला नि?
केही ठेगान हुन्न, केही ठेगान हुन्न, त्यस्तो त ट्याक्कै यति भएर सकेसम्म सस्तो चाहिँमा व्यवहार हुन्छ।
अब देशको अवस्था अहिले कस्तो छ त? ठ्याक्क सबैजनामा वितृष्णा जस्तो देखिन्छ होइन?
राम्रो छैन देशको अवस्था। राजनीति गर्ने मान्छेले राजनीतिलाई एउटा आदर्श, सिद्धान्त, निष्ठाको राजनीति गरेनन्। अरू चाहिँ प्रतिक्रियावादी पार्टीहरूले राजनीतिलाई जुन कमाउने चाहिँ भाँडो बनाए, हतियार बनाए, आफूलाई वामपन्थी प्रगतिशील भन्नेहरू पनि त्यही बाटो हिँडे। त्यसो भएर मैले अस्ति पनि भने नि 24 गते कि 18 गते सदनमा राजनीतिक पार्टीहरूप्रति गणतन्त्रको लागि, लोकतन्त्रको लागि, अब स्वतन्त्रताको लागि हामी लड्दा भिड्दा जसरी जनताले माया गर्थे, सम्मान गर्थे, खाना दिन्थे, बस्न दिन्थे, लुकाउँथे। म आफै पनि 18-19 वर्ष जनताकै घर घर बसेर लुकेर हिँड्ने मान्छे हो नि।
जेलको अनुभव सुनाउनु न, कतिपटक जेल पर्नुभयो तपाईँ यो कम्युनिस्ट आन्दोलन?
जेल त म पटक पटक समाति नै छुट्ने गरेँ। 9 महिना लगातार जेलमा राख्यो, धेरै यातना दियो।
अब तपाईँले एउटा कम्युनिस्ट नेताको हिसाबले यसरी सक्रियता जनाइरहँदाखेरि अब मेरो उमेरगत रूपमा पनि मैले चाहिँ कसैलाई अध्यक्षको जिम्मेवारी दिएर म अब विश्राम लिन्छु भन्ने त्यस्तो लागेको छ?
मलाई त उहिले लाग्यो नि। आज अहिले तपाईँले भन्नुभयो हाम्रो पार्टीमा कसैले म चाहिँ अध्यक्ष हुन पाउनुपर्छ, हुन्छु, मेरो रहर छ, धोका छ भनेर त्यस्तो चलन हुन्न। हाम्रो देशभरिबाट आएका चाहिँ प्रतिनिधिहरूले, साथीहरूले चाहिँ निर्णय गर्ने कुरा हो। मैले त उहिलेदेखि अब म सक्दिनँ, नगरौँ भनेर अब भनिराखेको। त्यसो हुनाले कि त पार्टी छोड्नु पर्यो, कि त अब देशभरिबाट आएका प्रतिनिधि पर्यवेक्षक साथीहरूले चाहिँ राखेको प्रस्ताव मान्नु पर्यो।
हजुर।
त्यो हो नि हाम्रो चलन।
हो।
अब त्यसो हुनाले अब सायद चाहिँ म सांसद पनि अब यो यति नै हो। अब ऊ चाहिँ अध्यक्षता पनि अब महाधिवेशन आउँदाखेरि म अब छोड्छु होला।
नेता नभएको भए तपाईँ के भन्नुहुन्थ्यो?
अब
नेता नभएको भए के भन्नुहुन्थ्यो?
म भारतको लाहुरी हुन्थेँ, इन्डियन लाहुरी, पेन्सनर।
लाउरे। ए अब राजासँगको त्यो अलिकति सम्बन्ध पनि बताइदिनु न। तपाईँको बुवा चाहिँ महेन्द्र राजाको ताका त्यहाँ काम गर्नुहुन्थ्यो होइन?
होइन, त्यो बेकार कुरा के, त्यहाँको लोकल राजा हो, त्यहाँ गलकोटे राजा,
अनि ए गलकोटे राजा के
उसको भान्से बाहुन कहाँ महेन्द्रको राजा, कसले भन्यो तपाईँले?
भान्से। तर अब राजाको कुरा गर्दाखेरि तपाईँ पनि जोडिनुहुन्छ। राजाले कसरी लिन्थ्यो त्यति बेला? तपाईँ त अब कम्युनिस्ट आन्दोलनमा लागेको व्यक्ति।
होइन, म त चाहिँ त्यति बेला मेरो बुवा चाहिँ राजा भान्सेमा म जन्मेको थिइनँ नि, होइन।
हजुर।
पछि बुवा त 2 वर्ष राजाको भान्से भएर बस्नुभयो, दुःख परेर नि कसैको भान्से हो नि। उहाँ बुवाले त्यो भान्से छोडेपछि न म चाहिँ जन्मिया हो, धेरै पहिलेको कुरा हो।
राजाको शासनलाई कसरी लिनुहुन्छ तपाईँले?
राजाको शासन चाहिँ निरङ्कुश शासन हो, अधिनायकवादी शासन। नेपाली जनतालाई रैती दुनियाँ बनाउने, आफू चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुख हुने, त्यतिमा होइन भगवानै हुने। त्यसो भए राजा शासनलाई मैले चाहिँ मान्दिनँ।
अब तपाईँ त सङ्घीयताको चाहिँ एकदम भार हो भनेर भनिरहने मान्छे हो, तर अब देशै सङ्घीयतामा छ होइन? सङ्घीयतालाई लिएर तपाईँले जति बोले पनि अब एकजना मात्रै हुनुहुन्छ, सुन्ने कसले भने जस्तो।
त्यो नै चाहिँ गल्ती हो तपाईँको। राणाको विरोध गर्दाखेरि राणाको विरोध गर्नलाई त एकजना मान्छे छस्, दुईजना मान्छे छस् भन्थे। राणाका विरुद्ध कति थिए मान्छे? त्यस्तै राजाको पञ्चायती विरोध गर्दाखेरि मेरै बाबाआमाले भन्थे, कुइनालाई पहरोलाई कुइनाले हानेर फुट्दैन बाबु, तैँले यस्तो मूर्खै किन गर्छस्, तँ मात्रै भन्थे। त्यस्तो होइन नि। यो सङ्घीयताका विरुद्धमा सबभन्दा ठुलो जनमत छ अहिले नेपालमा। यो 7वटा प्रदेशलाई चाहिँ पाल्दाखेरि नेपाली जनता धोती न टोपी भएर सब विदेशी न परेको छ। त्यसो हुनाले सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने त राष्ट्रिय जनमोर्चाले अगुवाई गरेको हो त, नेतृत्व गरे पो हो त, होइन? अरूलाई त डर लाग्छ।
यदि जनताहरूमा पनि त्यो कुरा बोध भएको भए त राष्ट्रिय जनमोर्चालाई अझ समर्थन गरेर अझ साथ दिन्थ्यो होला, ठुलो पार्टी बन्थ्यो होला, होइन?
यसो हो नि, जनतालाई बुझाउन समय लाग्छ नि। पञ्चायतको विरोध हामीले गर्दाखेरि 20औँ वर्ष हामी चाहिँ भूमिगत बस्नु पर्यो, जेल जानु पर्यो। अब हामीले चाहिँ पञ्चायत ठिक छैन, ल जनता सडकमा उठ भन्ने बित्तिकै निक्लेका हुन्छ। राणाका विरुद्धमा पनि चाहिँ 100 वर्ष होइन लडेको। त्यसो हुनाले अब कसैको नीति ठिक छ, तर त्यो ठिक छ भन्न बित्तिकै जनताले ठ्याक्क बुझ्छन् अनि जनता ठ्याक्कै साथ आउँछन्। होइन भने त्यो त्यस्तो सही कुरा गर्ने मान्छे एक्लै भएपछि काम छैन भन्ने कुरा त गलत कुरा हो नि, अवैज्ञानिक कुरा हो। त्यसो हुनाले जो जो सङ्घीयता विरोधी छन् यो देशमा, तपाईँलाई के थाहा छ?
हजुर।
महिला पनि थाहा छैन।
हो।
धेरै मान्छेले अहिले भनिरहेका छन् यो चाहिँ 550जना त प्रदेशमा सांसद पाल्नुपर्छ, 881 84जना मन्त्रीहरू देशभरि, सांसदहरू, सयौँ मन्त्री, यस्तो गरिब देशले पाल्न सक्छ?
हो।
त्यसो हुनाले राष्ट्रिय जनमोर्चा त दुइटै संविधान सभामा छ। यो देशलाई प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, यो देश चाहिँ सङ्घीयता यसले यो सेतो हात्ती पाल्नै सक्दैन, यो चाहिँ संविधानमा नराखौँ भनेर राष्ट्रिय जनमोर्चाले दुवैटा संविधान सभामा चाहिँ विरोध गर्दै आएको, प्रस्ताव राख्दै आएको बल्ल जनतालाई थाहा छ, थाहा हुँदै गएको छ। त्यसो हुनाले कुनै नयाँ कुरा आउँछ, कुनै नयाँ विषय आउँछ, जनताले तुरुन्तै बुझ्ने भए त दास प्रथा त्यत्रो हजारौँ वर्ष रहन्थेन, सती प्रथा पनि रहन्थेन।
हो। हो।
त्यसो हुनाले जनताले बुझ्न र बुझेर जनताले साथ दिनुपर्छ र दिन्छन्। त्यसो हुनाले जनता सबै सङ्घीयताको पक्षमा छन् भन्ने त्यो भ्रम चाहिँ नपाल्नुहोस्। जनतालाई सबभन्दा ढाड केले सेकेको छ भने यो सङ्घीय प्रणालीले, त्यसमा पनि प्रदेश खारेज गर्नुपर्छ।
तपाईँलाई विश्वास छ कि सङ्घीयता खारेज हुन्छ एक दिन?
या त सङ्घीयता खारेज गर्नुपर्छ यो देशबाट, या सङ्घीयताले देश सिद्ध्याउँछ। दुईटामा एउटा नेपाली जनताले रोज्नुपर्छ।
माथि छतसम्म जान मिल्छ भने छतसम्म जाउँ, ल जाउँ, थोरै जाउँ।
छ, मिल्छ किन नमिल्ने?
हजुरलाई अब अलिकति हिँडाए पनि, किन भन्दा अब 85 वर्ष पुगिसक्नुभयो तर पनि सक्रिय हुनुहुन्छ, त्यो हाम्रो लागि प्रेरणा पनि हो।
केही
किनकि अब कतिपय व्यक्तिहरू चाहिँ अब उमेरगत रूपमा पनि तपाईँको अनि अलिकति रोचक प्रसङ्गमा चाहिँ संसद बैठकमा कहिलेकाहीँ अब तपाईँको पालो आउँछ, तपाईँले नसुने जस्तो निदाइदिएर चाहिँ मैले नामै आएको सुनिनँ पनि भन्नुभएको आफैले पनि।
है, कहिले कहिले त त्यस्तो लाग्छ नि मानिसलाई, त्यो भोग, निन्द्रा, थकाइ होइन, बैराग, हाँसो, खुसियाली सबै आउँछ नि मानिसको जीवनमा।
हजुर।
अब त्यो त मैले इमान्दारीपूर्वक भने त तिम्रो कुराले मलाई प्रभाव पारे भए त म निदाउनु थिइनँ, निदाएछु भने नि त मैले।
त्यो भाषणले इरिटेटै लाएर हो।
सब इरिटेट, त्यो चोटिलो भए चोबिलो भए त म चाहिँ सुनेरै बस्थेँ नि।
अब मलाई सरसर्ती डाँडाहरू चिनाइदिनु न, यतापट्टिको डाँडो यो कुन डाँडो हो?
यो त महाभारतकै डाँडो हो नि, जुए म महाभारतको डाँडो हो
महाभारतको है। अनि यतापट्टि चाहिँ अलि हुसु हुसु लागेको रहेछ।
यो देखिन्न, यो पनि उही हो, एउटा वरिपरि छ नि यो त, काठमाडौँ खाल्टो हो नि यो त।
अनि तपाईँको दैनिकी कसरी सुरु हुन्छ? बिहान ठ्याक्कै कति बजे उठ्नुहुन्छ त?
म ढिलोमा 4 बजे
हजुर, बिहानको? ओहो, अलार्म राख्नुहुन्छ कि त्यो ठ्याक्कै निन्द्रा बिउजिन्छ आफै?
बानी नै परिसक्यो नि,
4 बजे उठ्ने।
4 बजेदेखि उता म सुत्नै सक्दिनँ।
अनि के गर्नुहुन्छ त 4 बजे उठेर?
उठेर पढ्छु, किताबहरू हेर्छु, पठन पाठन नै हुन्छ नि।
हजुर। पछिल्लो समय पढिरहेको पुस्तक कुन हो?
पढिरहेको जङ्गबहादुरको लन्डन यात्रा हेरिरहेको छु अहिले,
ए, कस्तो लाग्यो? इन्ट्रेस्टिङै छ।
इन्ट्रेस्टिङ छ।
अनि बिहान 4 बजे उठे पछाडिका पहिलो काम त पढाइ भयो, त्यस पछाडिको दैनिकी अलिकति बताइदिनु न बेलुकासम्मको।
त्यसपछि अब म आधा घन्टा जति वाकिङमा जान्छु, मर्निङ वाक।
ए, कहाँसम्म पुग्नुहुन्छ? अब यहाँ हामी कपनमा छौँ, बिहान आधा घन्टा हिँड्ने भनेपछि त वरिपरि नै त होला नि।
वरिपरि यहाँबाट चाहिँ माथि पुल भन्छ, धापे ढुङ्गा भन्छ, त्यहाँसम्म पुग्छु बिहान, आधा घन्टा लाग्छ आउनु जानु।
ए ए अनि त्यसपछि?
त्यसपछि आउँछु। अब पत्रकारहरू आउँछन्, कहिले कहिले पार्टीका साथीहरू आउँछन्, कहिले को आउँछन्, भेटघाट गर्ने मान्छे आउँछन्, भेटघाटको कार्यक्रम हुन्छ। त्यसो गर्दाखेरि अब 10 बज्छ, 10 बजे भात खान्छु अनि 11 बजीतिर सदन जानलाई तयार हुन्छु।
ए बेलुका कति बजे आउनुहुन्छ त अनि बाहिरतिर गइसकेपछि चाहिँ यहाँ?
बाहिर गए त त्यति ढिलो गर्दिनँ म, भर्सक छिटै आउँछु। कहिले कहिले अँध्यारो पनि हुन्छ, अँध्यारो भयो भने बसमा टेम्पोमा हिँड्दाखेरि अलिक गाह्रो पर्छ, अलिक चाँडै आउँछु।
अनि बस टेम्पोमा तपाईँलाई कतिको चिन्छन् जस्तो यात्रीहरूले के भन्छन्?
सबले चिन्छन्, खुसी खुसी हुन्छन्, अचम्म मात्रै होइन, खुसी हुन्छन्, फोटा खिच्छन्, दुःख सुख कुरा गर्छन्, खुसी लाग्छ।
अचम्म मान्छन्? कस्तो लाग्छ त्यति बेला तपाईँलाई? त्यही हो, कमाएछु भन्ने नि।
हो, जिन्दगीभरि चाहिँ तिनी जनतामा जहाँ हुर्किएँ म, तिनै लुकाएँ, तिनैले पालेँ, तिनैले गरेँ, तिनैसँग हिँड्छु म।
अब पार्टीको अध्यक्ष चाहिँ सुरक्षाको थ्रेटले गर्दा पनि धेरै सुरक्षाकर्मीको माझमा अलिकति भिआइपी तवरले हिँड्छन्, तपाईँ सरल तरिकाले हिँड्नुहुन्छ होइन? कहिलेकाहीँ थ्रेट आउला, केही होला कि आक्रमण गर्ला कि भन्ने लाग्दैन कहिले?
लाग्दैन
त्यस्तो घटनाहरू अहिलेसम्म परेको छैन नि?
होइन, त्यस्ता थ्रेटन त आयो मलाई, आयो नि।
हजुर।
सङ्घीयताको विरोध गर्ने हो भने अब तेरो बाँच्ने दिन अब 15 दिन बाँकी छ नि भन्यो नि त।
हजुर, भनेको ज्यान मार्ने धम्की दियो?
ज्यान मार्ने धम्की दियो नि।
ओहो, भने
त्यो धम्कीमा अझ कस्तो बेलामा भने ऋषि धमलाको चाहिँ रिपोर्टर्स क्लबमा हाम्रो कार्यक्रम थियो, मुलुक सङ्घात्मक नगएपछि एकात्मक कस्तो हुन्छ त भनेपछि अहिलेको जस्तो केन्द्रीकृत भ्रष्ट चाहिँ सामन्ती केन्द्रीयता होइन, निरङ्कुश केन्द्रीयता, प्रजातान्त्रिक विकेन्द्रीकरणमा आधारित केन्द्रीय सत्ता चाहिन्छ, सङ्घ चाहिँ चाहिँदैन, सङ्घीय प्रणाली यो मुलुकले धान्नै सक्दैन भन्ने हामीले एउटा कार्यक्रम राखेका थियौँ रिपोर्टर्स क्लबमा।
हजुर। अँ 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 अँ
त्यहाँ भर्खर पुग्दै थिएँ, फोन आयो जापानबाट, नेपाली भाषामा भन्यो, तैँले अब चाहिँ सङ्घीयताको विरोध गरिस् भने तँ बाँच्न अब 15 दिन बाँकी छ भन्यो।
अँ अँ ओहो।
अनि मैले उसलाई जवाफ दिएँ, तेरो आफ्नै बाउले जन्माएको हो भने 15 दिन बढी बाँच्न किन दिन्छस्, आजै मार, होइन भने यी बकवास नगर भन्ने मैले।
अँ
अनि त्यो दिन चाहिँ पत्रकारको बिचमा यिनै छलफल गरेर समय गयो।
ए अब अलिकति माथि उक्लिनु मिल्छ?
मिल्छ किन नमिल्ने?
ल माथि उक्ल्यौँ न त। हजुर शाकाहारी कि मांसाहारी?
शाकाहारी
ए व्रतहरू पनि बस्नुहुन्छ? त्यस्तो आस्था केही छ?
बस्दिनँ व्रत सर्त म के व्रत नि बस्दिनँ, चाहिँ देवदेवता मन्दिर सन्दिरमा पनि म धाउन्न,
ए त्यस्तो आस्था छैन।
छैन,
मुलुक धर्मनिरपेक्ष भएकोमा चाहिँ के भन्नुहुन्छ?
हाम्रै माग हो नि, धर्म राजनीति गर्नु पाइन्न भनेर।
अब काठमाडौँमा घरै घर हुँदाखेरि तपाईँ पहिलोचोटि काठमाडौँ टेकेको अनुभव सुनाउनु न। अहिले त यति घर भयो कि तपाईँ पहिलोचोटि काठमाडौँ आउँदा कस्तो थियो काठमाडौँ?
कति राम्रो थियो, कति खुला थियो, कति पहिले पहिले पार्टीको काममा काठमाडौँ पार्टीले खटाउँदाखेरि हाड हाँस्थ्यो, अहिले काठमाडौँ आउनु पऱ्यो भने गर्दनमा खुकुरी राखेको हुन्छ।
अँ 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 अँ
यहाँको प्रदूषण, यहाँको चाहिँ अब विषादी हालेको सबै खाद्यान्नहरू, पानी, बसाइ, यो अनावश्यक भिडभाड।
हो। अँ
त्यसो हुनाले अहिले चाहिँ काठमाडौँ मलाई मन पर्ने छाडेको उहिलेदेखि मन पर्छ।
कति वर्षको हुनुहुन्थ्यो पहिलोचोटि काठमाडौँ आउँदा?
17 वर्षको थिएँ म, 2014 सालमा आएको नि म त।
17 वर्ष। घरहरू त एकदम कम थियो होला है 14 सालमा?
14 सालदेखि छु मैले काठमाडौँ हेरिरहेको, त्यति राम्रो काठमाडौँ देखेको।
अँ
अहिले मैले एसएलसी पास गर्ने बेलासम्म 10 पैसासम्मको एकैचोटि तरकारी किन्न परेन मैले।
अँ भनेको सिधै आउँथ्यो?
सिधै होइन, 1 पैसा 2 पैसाले एक दिन चाहिँ रायोको साग किन्न गएको, ज्यापुसँग चाहिँ खेतमा गएको 5 पैसा बाँधिदियो भने ठुलो मुठो दिएको हुनाले मलाई आपत्ति पऱ्यो।
अँ ए अँ
अनि घरबेटीले आमाले भन्नुभयो, तिमीहरूले 3जनाले यो खाएर सक्दैनौ, पियालो हुन्छ, गाईलाई दिनु, मेरो यहाँ गोठामा गाई छ भनेको भर्खर जस्तो लाग्छ। अहिले त्यति सागलाई 300 पर्छ।
त्यही त।
ल हेर्नुहोस् कहाँबाट कहाँ पुग्यो यहाँ।
यो महँगी बढेकोमा चाहिँ के भन्नुहुन्छ? जस्तो आम्दानीको पनि त्यो दर त बढेको तर पनि
यसो आम्दानीको चाहिँ दर बढेर के गर्ने, केही मुठीभर सत्तामा शक्तिमा बस्नेहरूको नै बढेको छ।
साधारण चाहिँ लेमेनको साधारण मान्छेले त चाहिँ एउटा आपत्तिको जीवन बिताएछन्। सारा महँगो छ, प्रदूषण छ, बाटोमा अत्यन्त भिडभाड छ गाडीमा। अब एक घन्टा पहिले एक घन्टाको टार्गेट राखेर हिँडेन भने त त्यही नयाँ बानेश्वरी पुग्न सकिन्न जामले।
हो, जामले गर्दा हो नि।
यो यस्तो किन भयो भनेर भन्दाखेरि अब सत्ता विकेन्द्रीकरण पनि भएन, बाहिर काठमाडौँभन्दा बाहिर उद्योग धन्दा कल कारखाना खोल्ने र त्यहाँ चाहिँ अस्पतालहरू खोल्ने, शैक्षिक संस्थाहरू खोल्ने, विकासको चाहिँ विकेन्द्रीकरण चाहिँ सरकारले केही गर्दै गरेन नि।
हजुरलाई चाहिँ मनपर्नेमा अहिले जीवित नेता को हुनुहुन्छ जीवितमा है मनपर्ने?
होइन, मैले कसैको नाम लिएर चाहिँ भन्न म चाहन्न। अब कतिपय छन् जसलाई मैले श्रद्धा गर्छु, सम्मान गर्छु।
हजुरको राजनीतिमा मिल्ने साथी को हुनुहुन्छ?
मिल्ने साथी त छन् नि, पार्टीभित्र मस्तै हुनुहुन्छ नि।
पार्टी बाहिरका अरू पोलिटिकल लिडरहरू कोही छन् त्यस्ता?
नाइ, मैले आफूले त्यसरी घोषणा त किन गरौँ, अब जोसँग मेरो विचार मिल्छ, व्यवहार मिल्छ उहाँ।
तर पनि कहिलेकाहीँ फोनमा कुराकानी हुने, आफ्नो स्वास्थ्यको विषयमा सोध्ने, जस्तो राजनीतिक गफ मात्रै होइन कि पारिवारिक कुरा पनि सेयर हुने खालका।
होइन, पारिवारिक त्यस्तो कुरा त अब हाम्रो पार्टीभन्दा बाहिरका कतिपय डाक्टरहरू, मास्टरहरू, व्यापारीहरूसित पनि हुन्छ नि, त्यो अब कसैको नाम लिन परेन, त्यस्ता त मस्तै हुन्छन् नि मान्छेहरू।
अब देशमा सम्भावना बोकेको नेता कोही देख्नु भएको छ हजुरले?
होइन, त्यो सम्भावना त इतिहासले पैदा गर्ने हो नि। राजा मरेर रजाई र काजी मरेर कजाई त बन्द हुन्न नि।
हजुर,
इतिहासले आवश्यकताले चाहिँ जन्माउँछ।
यति धेरै नेताहरू छन्, यो नेतामा चाहिँ मैले सम्भावना देखिरहेको छु है, कम्तीमा नेपाललाई केही बनाउन सक्ने भन्ने त्यस्तो।
होइन, सम्भावना भएकाहरू पनि छन्। अब उनीहरूले चाहिँ उनीहरूले केही गर्नुको लागि उनीहरूलाई पनि बाधा छ, समस्या छ।
अब करेन्ट इस्युमा अहिले सामाजिक सञ्जाल विधेयकको निकै चर्चा भएको छ। यो के सिजनको सेसन भर्खरै सुरु भयो भनौँ न, संसदको दुईवटा मात्रै त भयो। त्यसमा अब यो विधेयकको चर्चा चाहिँ भइरहँदाखेरि धेरैले यसको विरोध गरिरहेका छन् होइन? के भन्नुहुन्छ अब स्वतन्त्रताको कुरा गर्दाखेरि तपाईँ यत्रो लडेर आएको व्यक्ति, वाक स्वतन्त्रताको कुरा, अहिले चाहिँ अब सामाजिक सञ्जाल विधेयकले चाहिँ अलिकति यसलाई नियमन भन्दा नियन्त्रणै गर्न खोजेको जस्तो, जेलदेखि लिएर जरिवानाका कुराहरू आइरहँदा
अब यसो तपाईँ चाहिँ नि यो सामाजिक यो सञ्जाललाई कैयौँले दुरुपयोग पनि गरेका छन्।
हो।
यसको चाहिँ लागि हामीले लड्दै आयौँ। अब यसलाई चाहिँ नियन्त्रण गर्न पाइँदैन, नियमन गर्नुपर्छ। जसले चाहिँ त्यो नियमभन्दा बाहिर गएर जे पाइ उही लेख्छ, जे पाइ उही गर्छ, त्यो कसैलाई सही हुन्न, होइन? दुध पौष्टिक हुन्छ, तपाईँले धेरै खानुभयो भने त त्यसले छेरपट्टि लाग्छ नि।
हो
त्यस कारणले अब दुधले छेरपट्टि लाग्यो, त्यस कारण दुध घरभित्र पसाल्नै हुन्न भन्ने त त्यो त गलत पद्धति हो।
हो।
त्यस कारणले वाक स्वतन्त्रताको लागि हामीले त्यत्रो लडाइँ लड्यौँ जिन्दगीभरि। त्यस कारणले त्यसलाई चाहिँ बन्द गर्ने, त्यसलाई निस्तेज पार्ने त्यो कुरा त शासकहरूले गर्ने कुरा हो। त्यो म त्यो पक्षमा छैन, नियमन गर्नुपर्छ।
तर अहिले फेसबुकबाट सरकारको आलोचना पनि गर्न नदिने खालको त्यो चाहिँ विधेयकले बोल्छ अरे नि त।
त्यो विधेयक बोलेर हुन्छ, जनताले मान्नु पर्यो नि, होइन? पहिले पनि त अब राजाहरूले पनि तपाईँको चाहिँ वाक स्वतन्त्रता बन्द गरेका थिए, पार्टी स्वतन्त्रता बन्द गरेका थिए, होइन? त्यो मानेर जनताले, शासकहरूले कमरा कमारी राखेका थिए, शासकहरूले सयौँ अब रखौटीहरू राख्थे, महिलाहरूको अस्मिता लुट्थे। त्यस कारणले चाहिँ त्यो प्रेस स्वतन्त्रतालाई चाहिँ दुरुपयोग गर्नु हुँदैन, होइन?
हजुर।
कतिपय चाहिँ यो मिडियामा पनि कैयौँ अश्लील कुराहरू, अनावश्यक कुराहरू, भल्गर कुराहरू आएछन्, त्यसले राम्रो चाहिँ वातावरण दिन्न। त्यस हुनाले सत्य तथ्य कुरा चाहिँ मिडियाले जनताको बिचमा ल्याउनुपर्छ र जनतालाई शिक्षित पार्ने, दीक्षित पार्ने, सङ्गठित गर्ने मिडिया नै हो नि, होइन?
हो।
अब मिडियाको गलो चाहिँ अब समात्नै पाइँदैन। 59मा राजा ज्ञानेन्द्रले अब प्रतिगमन गरेको बेलामा सबभन्दा पहिले कान्तिपुरलाई उहाँ थियो, कान्तिपुर यता कता थियो, तिनगुने हो, तिनगुने होइन, कान्तिपुर यता थियो, यता मैले बिर्सेँ अहिले त्यो ठाउँ, पाटनतिर थियो।
तिनकुने।
त्यहाँ सेनाका मान्छे गइहाले। अनि कान्तिपुरले खबर गर्यो, म लगत्तै खबर गर्ने बित्तिकै कान्तिपुरको चाहिँ त्यो हाउसमा गएँ म।
कि तिमीहरूले यसरी चाहिँ कब्जा गर्न पाइँदैन भनेर। त्यस कारणले मिडियाको घाँटी समात्न, मिडियाको घाँटी थुन्न पाइँदैन। अब मिडियाले पनि चाहिँ स्वतन्त्र छ भनेर त्यसको दुरुपयोग गर्न जे पाइ उही लेख्न चाहिँ पाइँदैन। अब कतिपय चलाउँछु फेसबुक, किन नचलाउनु, चलाइहाल्छु।
तपाईँ चाहिँ फेसबुक कतिको चलाउनुहुन्छ? फेसबुक कतिको चलाउनुहुन्छ? ए, आफ्ना विचारहरू त राखिरहनु भएको हुन्छ तपाईँ पनि।
मैले चाहिँ सदनमा राख्छु, मिडियामा राख्छु, आफ्नो विचार त राखिरहन्छु।
अब अलिकति कला क्षेत्रको कुरा गरौँ ल, अब ओर्लाउँदै कुरा गरौँ, अब हामी अन्त्यतिर पनि छौँ।
ल
गीत सङ्गीत कतिको सुन्नुहुन्छ हजुर?
सुन्छु, मलाई रमाइलो लाग्छ।
गुनगुनाउनु पनि हुन्छ? गुनगुनाउनु?
म आफै चाहिँ गीत गाएको मान्छे हो भैँसा।
ल एउटा सुनाइदिनु न,
अहिले त मैले आउन बिर्सिसकेँ, अहिले आउँदैन,
कुनै एउटा हजुरको आवाजमा यसो
अहिले नगरौँ।
मनपर्ने त्यस्तो गायक गायिका कोही हुनुहुन्छ? मनपर्ने गायक गायिका?
अहिले मैले याद छैन, अब छन् कतिपय छन् नि।
अनि फिल्महरू कतिको हेर्नुहुन्छ?
मैले विद्यार्थी कालमा हेर्थेँ, आजकल हेर्दिनँ मैले।
ए, नेपाली कि हिन्दी?
हिन्दी नेपाली दुइटै हेर्थेँ विद्यार्थी कालमा।
हिरो हिरोइनहरूको नाम यसो सुन्नु भएको छ? कसैलाई चिन्नुहुन्छ नेपाली फिल्मका?
अलिअलि चिन्छु।
जस्तै नाम लिनु त।
होइन, नाम कसैको लिन्न, म धेरै देखाएको छु मैले, नाम कसैको लिन्न। त्यही पनि नेपाली फिल्ममा नि राम्रो गर्नेहरू पनि छन्, हिरो हिरोइनहरू भल्गर पनि।
पहिलोपटक नेपाली फिल्म हेर्दाको अनुभव सुनाउनु न, कस्तो थियो परिवेश, के थियो पहिलोपटक नेपाली फिल्म हेर्दाको अनुभव?
त्यति बेला त अब फिल्म आयो भन्दाखेरि धेरै चाहिँ मान्छेहरू उत्साह थियो। अब मैले त्यो फिल्मको नाम बिर्सेँ। हिन्दी फिल्म पनि हेर्थेँ मैले काठमाडौँमा विद्यार्थी छँदाखेरि, नेपाली फिल्म पनि हेर्थेँ। अहिले अब हेर्दिनँ म, छाडेँ।
अहिले चाहिँ अब राजनीतिक व्यङ्ग्यलाई लिएर धेरै फिल्महरू बनेका छन् होइन? पछिल्लो समय निहाल्नु भएको छैन होला कुनै पनि फिल्म?
हेरेको छैन मैले।
अब तलै जाउँ होला कुराकानी गर्दै।
हुन्छ हुन्छ,
अब हजुरको मिटिङ पनि सुरु हुन लाग्यो होइन?
मिटिङ होइन, अब म चाहिँ
अब यहाँ भेटघाटका कामहरू छ भन्नुभएको थियो।
छ।
अब जीवनकालको केही त्यस्तो चाहिँ चाहना छ कि अब म यो गरेर मर्न पाएँ हुन्थ्यो भन्ने?
अब नेपाल राष्ट्रको जो दुर्गति भएको छ यो चाहिँ राम्रो चाहिँ प्रगति भएको देख्ने चाहना छ, त्यति मात्रै हो, अरू छैन।
अनि त्यो सम्भावना कतिको छ त?
सम्भावना त हुन्छ नि, नयाँ तपाईँहरू जस्तो नयाँ पिँढीले अब यो पुरानाले चाहिँ गरेका राम्रो कामको चाहिँ प्रवर्धन गर्ने, त्यहाँ सिक्ने, नराम्रो कामको चाहिँ विरोध गर्ने, हटाउने र मुलुकलाई चाहिँ राम्रो बाटो चाहिँ हिँडाल्ने।
हजुर।
हामीले अब नयाँ पिँढीमाथि आशा गरेका छौँ। तर समस्या के हो भने लाखौँको सङ्ख्या नयाँ पिँढी भाग्यो, भाग्ने बनाए शासकहरूले। त्यस हुनाले नयाँ पिँढी भागेर पनि समस्याको समाधान होइन, झन् यिनीहरूलाई सन्चो हुन्छ शासकहरूलाई। त्यसो हुनाले नयाँ पिँढीले त्यस्तो गर्नु हुँदैन।
अनि जति पनि राजनीति गर्नेहरू छन् नि, सत्तामा नगइन्जेल एउटा आश्वासन बाँड्छन्, सत्तामा गइसकेपछि त्यो परिपूर्ति गर्न किन सक्दैन? उनीहरू कसैको घेराबन्दीमा पर्छन् कि के हुन्छ खास?
स्वार्थले मार्छ, सबैसित लड्न सक्छ मान्छे, आफ्नो निजी स्वार्थसित हार्छ। हेर्नुहोस्, पारिवारिक स्वार्थसित, निजी स्वार्थसित हार्छ।
हजुर।
त्यसो हुनाले एकचोटि चाहिँ बसाएको मान्छे, एकचोटि चाहिँ नाम चलेको मान्छे आखिरी त चाहिँ सडेर जान्छ, बदनाम हुन्छ।
अब अहिले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति पनि फेरि सक्रिय राजनीतिमा आउने चर्चा छ। एउटा लाभको पद लिइसकेको व्यक्ति होइन, देशको त्यत्रो राष्ट्रको एउटा त्यो पदमा ओहदामा पुगेर फेरि राजनीतिमा फर्कनु राम्रो हो त?
होइन, त्यो अब उहाँहरूको अधिकारको कुरा जस्तो ठान्नु भएको छ। अब त्यो चाहिँ त्यति चाहिँ जनताले रुचाएका छैनन्। राजनीति चाहिँ अब आर्जन गर्ने हतियार बनाएकाहरूलाई त स्वाभाविक लाग्छ होला, तर चाहिँ राजनीतिलाई राष्ट्र र जनताको निम्ति चाहिँ प्रयोग गर्ने हो भने अब त्यति सुहाउन्न भन्ने लाग्छ मलाई।
हजुरलाई म केही केही नेताको नाम लिन्छु अन्तिममा एक लाइनमा है, हजुरले बुझे अनुसार, किनभने सङ्गतको हिसाबले काम गरिरहेको हिसाबले। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
होइन, मैले कसैको बारेमा टिप्पणी गर्न चाहन्न अहिले। मैले उहाँहरूले सुन्ने गरी मैले सदनमै गर्छु, सडकमै गर्छु। अहिले तपाईँसँग व्यक्तिगत कसैको बारेमा म कुरा गर्न चाहन्न।
टिप्पणी।
टिप्पणी भन्दा पनि समग्र एउटा सङ्गतको हिसाबले चाहिँ
नै टिप्पणी गर्न मैले चाहन्न, किनभने उहाँहरूसँग बसियो, राम्रो काम गर्दा समर्थन गरियो, नराम्रो काम गर्दा विरोध गरियो र अहिले पनि मेरो त्यही नीति कायम छ।
यो सरकारले अहिलेसम्म गरेको कामहरू चाहिँ कसरी हेर्नु भएको छ? कङ्ग्रेस एमालेको जुन सरकार आयो
जति गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो त्यो गर्न सक्नु भएको छैन।
अनि प्रतिपक्षको भूमिका चाहिँ सन्तोषजनकै छ त्यसो भए?
प्रतिपक्ष नि सत्ताबाट बाहिर परे पिरले न उफ्रने। सत्तामा बस्दाखेरि अहिले सत्तामा बसेकाले जे गरे छन् त्यही गर्ने, सत्ताभन्दा बाहिर गएपछि उफ्रन्छन्। त्यसो हुनाले सत्ता पक्ष प्रतिपक्षको करिब करिब एउटै हो चरित्र।
संसद भवन चाहिँ जनताको गुनासोहरूलाई सम्बोधन गर्ने ठाउँ भनिन्छ, तर त्यहाँ चाहिँ आरोप प्रत्यारोप बढी भएको छ त तपाईँलाई लाग्दैन?
होइन, यो संसदमा त आरोप प्रत्यारोप हुन्छ, जनताको कुरा पनि हुन्छन्, राष्ट्र जनताको लागि केही नियम कानुन बन्छन्। हामीले खोजे जस्तो यी संसदमा कहाँ हुन्छ र? आदर्शको कुरा गरेर त हुँदैन होइन। त्यही संसदमा आउनलाई करोडौँ रुपियाँ गुल्थर उडाएर आएको हुन्छ। त्यहाँ आएपछि हमेसा चिन्ता, अब मन्त्री कसरी हुने, मन्त्री भएपछि कुन चाहिँ मन्त्रालय पाउने, अनि त्यो मन्त्रालयबाट चाहिँ भएको चुनाव खर्च कसरी उठाउने, आउँदो चुनावलाई कसरी पैसा जम्मा गर्ने, त्यो चिन्तन न हुन्छ। अनि त्यहाँ राम्रो काम कहाँ हुन्छ र?
त्यो चुनावको प्रसङ्गमा चाहिँ अहिले चुनाव लड्नलाई धेरै महँगो भन्ने चाहिँ धेरै सुनिएको, अब हजुर अहिलेसम्म पनि चुनाव लडिरहनु भएको छ, धेरै नै खर्च लाग्दो रहेछ कि के हुँदो रहेछ?
होइन, पहिले पहिले चाहिँ लाग्दैन थियो, मैले चाहिँ त्यो महसुस गरेको थिइनँ। 79को चुनावमा म आफै दङ्गास परेँ चुनावको प्रचार।
कति लाग्दो रहेछ त त्यति बेला हजुरको टोटल प्रचार प्रसार खर्च कति लाग्यो?
होइन, त्यो त अब लाग्यो केही, अब अङ्क तपाईँलाई भनेर के काम लाग्यो र, त्यही पनि पहिले पहिले म जसरी लड्थेँ नि त्योभन्दा चाहिँ चुनाव विकृत भएछ। त्यो 79को त्यो चुनावको दृश्य देखेपछि म चाहिँ छाँगाड खसे जस्तो भएँ, बिगारे। त्यो जनताले बिगारे होइन, यी चाहिँ चुनाव लड्नेहरूले, तस्करहरू, भ्रष्टाचारीहरू, ठेकदारहरू, विदेशीका एजेन्टहरू, उनीहरूले चाहिँ नि अब पैसा ल्याउँछन्, त्यो पैसा फिटेर चुनाव जित्छन्, जितेर आएपछि त्यो पैसा असुल गर्नतिर लाग्छन्। यो चाहिँ दुर्गति हो, यसको अन्त्य हुनुपर्छ।
असल नेता कसरी बन्न सकिन्छ तपाईँको अनुभवले के भन्छ?
असल नेता बन्नको लागि असल दर्शन पढ्नुपर्छ, असल राजनीति पढ्नुपर्छ, असल आचरण चाहिँ अपनाउनुपर्छ। त्यसको लागि त्यो कस्तो पार्टीमा छ त्यो मान्छे। हाम्रो पार्टीमा बसेर चाहिँ तपाईँले, हामी चाहिँ 51 सालदेखि हामी संसदमा छौँ, राष्ट्रिय जनमोर्चा। अहिले कहिले हामी 5 जना भयौँ, कहिले 3 जना भयौँ, कहिले 2 जना भयौँ, अहिले पनि 2 जना छौँ हामी राष्ट्रिय सभामा, प्रतिनिधि सभामा। अहिलेसम्म त्यो चाहिँ जुन बेलादेखि हामी संसदमा छन्, राष्ट्रिय जनमोर्चाका सांसदले यस्तो नगर्ने गरेर पैसा आर्जन गरेछ, नगरेर चाहिँ पैसा कमाएछ भन्ने तपाईँले एउटा पनि चाहिँ समाचार तपाईँले सुन्न पाउनुहुन्न, खोज्दै गए पनि। त्यसका पछाडि के छ भन्दाखेरि हाम्रो पार्टीको चाहिँ आदर्श, हाम्रो पार्टीको नैतिकता, हाम्रो पार्टीको नीति, घुस खाएर हामीसँग बसन्जेरी कसैले चाहिँ हामीसँग बस्नेहरू त्यस्तो बिग्रिएका थिएन, हामीलाई छोडेर गएर बिग्रियो उनीहरू। अरू पार्टीमा छन् नि, अहिले नाम नलिउँ
हजुरले अहिले पनि छाती फुलाएर मैले आजसम्म एक रुपियाँ घुस खाएको छैन भन्न सक्ने सामर्थ्य छ नि होइन?
सक्छु, मैले चाहिँ दृढतापूर्वक भन्छु, एक पैसा सुको पैसा पनि आएको छैन जनताको। मैले त्यो चाहिँ त्यस्तो गलत तरिकाले म त चिताउँदा पनि चिताउन्न।
त्यस्तो लालच दिनेहरू त कन्ट्याक्टमा आयो होला नि।
आउँछन् किन नआउने, मलाई सबै थाहा छ नि त भन्छ नि। घुस खुवाउनलाई कति बल गर्छन्, किन्नलाई कति बल गर्छन्। त्यस कारणले कुन कुन दर्शनले मान्छे चाहिँ प्रभावित छ, कस्तो पार्टीमा त्यो बसेको छ, त्यसका नेताहरूको आचरण कस्तो छ, चरित्र कस्तो छ, यी सबै कुराले निर्धारित गर्छ मान्छे राम्रो हुनु र नराम्रो हुनुमा। हामीसँग छँदाखेरि जुन साथीहरू चाहिँ आदर्श थिए, नैतिकवान थिए, पैसा पदलाई तुच्छ रूपमा हेर्थे र जनता र राष्ट्रकै प्रति काम गर्थे। मैसँग पनि हिँडेका कतिपय साथीहरू जब हामीहरूबाट गए अन्त त्यहाँ गएपछि उनीहरू चाहिँ जुन पार्टीमा मिसिए त्यही पार्टीका चरित्र ग्रहण गरे र उनीहरू बदनाम भए
त्यही त, त्यो सुन्दाखेरि त कति विडम्बना लाग्छ है, कता कता यत्रो इतिहास हेर्ने हो भने नेता भन्न साथ अहिले जनतामा चाहिँ के छाप पर्यो भन्दा भ्रष्टाचार गरेका हुन्छन्, झुटो बोल्छन्, यो दुईटा कुरा चाहिँ अग्रस्थानमा राखिदिन्छन्।
हो नि। हो त,
असल नेता भन्यो भने औँलामा गर्न सकिने मात्रै नाम आउँछ क्या।
त्यही त त्यो त्यही हो नि। त्यो देश बन्नलाई चाहिँ नेता पनि राम्रो हुनुपर्छ, मिडिया पनि इमान्दार हुनुपर्छ, जनता पनि राम्रो हुनुपर्छ नि। ती खराब नेतालाई बारम्बार भोट दिएर किन पठाउने? दिइसकेपछि उफ्रेर हुन्छ। त्यसो हुनाले अब देश बन्नलाई, समाज बन्नलाई, राष्ट्र बन्नलाई पहिलो कुरा त नेता नै आदर्श हुनुपर्छ, नैतिकवान हुनुपर्छ।
तपाईँले राजनीति गरेको चाहिँ कति वर्ष भयो?
मैले 14 सालदेखि भन्नु, 2014 सालमा म पार्टीको सदस्य भएको, त्यो बेलादेखि विद्यार्थी आन्दोलनदेखि अहिलेसम्म म सकि नसकी हिँडी नै राखेको छु। ल गर्नुहोस्, अहिले यो 81 होइन, ल 14 साल घटाउनुहोस् त, अहिलेसम्म म त हिँडिरहेको छु त।
अनि 65 वर्ष नाग्यो।
नाग्यो।
अब यत्रो इतिहासै हुनुहुन्छ तपाईँ होइन राजनीतिको। यी कुराहरू अब समग्र आइरहँदाखेरि चाहिँ तपाईँले अघि पनि भन्नुभयो नि, देश चाहिँ अधोगतितर्फ लाग्यो, अधोगतितर्फ लाग्यो भनिरहँदाखेरि दोष चाहिँ नेतालाई मात्रै दिने कि जनतालाई दिने भन्दा तपाईँले मिडियालाई पनि भन्नुभएको तपाईँले त
सबैलाई, मिडिया पनि जनता पनि, पहिलो त नेतै हुन् होइन।
यसको।
नेता आदर्शवान, नैतिकवान, दह्रो खुट्टा टेक्ने, राष्ट्र र जनताप्रति विश्वासघात नगर्ने, जस्तोसुकै परिस्थितिसित सामना गर्ने, लड्ने। पहिलो कुरा त नेता नै आदर्श हुनुपर्छ, नैतिकवान हुनुपर्छ, इमान्दार हुनुपर्छ, एक नम्बर। दुई नम्बरमा चाहिँ मिडियाले दुधको दुध पानीको पानी चाहिँ मिडियाले चाहिँ जनतालाई शिक्षित पार्ने सूचना प्रवाह गर्नुपर्छ। मिडिया पनि के छ भनेदेखि चाहिँ पायो भने गलत न्युजलाई तपाईँको चाहिँ नि एकदम प्रचार गरेर जनतामा भ्रम फैलाउने, त्यसबाट फाइदा लिने होइन। त्यस कारणले मिडिया पनि राम्रो हुनुपर्छ, सच्चा हुनुपर्छ। र अर्कोतिर गएर तपाईँ चाहिँ जनताले पनि के ठिक हो, के बेठिक हो, के सत्य हो, के असत्य हो, त्यो जनताले पनि बुझ्नुपर्छ। त्यस कारणले यो तिनटै पक्ष सक्षम भयो, इमान्दार भयो, चरित्रवान भयो भने देश बन्छ। आजका विकसित देश हामीले भन्छौँ नि, यी तिनवटा पक्षको प्रयत्नले आजका देश विकास भएका देश भनेर हामीले भन्छौँ।
हजुर।
यी तिनटै पक्षको चाहिँ प्रयत्नले, त्याग तपस्याले, लडाइँले, कुर्बानीले, सङ्घर्षले आजका देश विकसित देश भएका हुन्।
अब हजुर पूर्व उप प्रधानमन्त्री हुँदाखेरि तपाईँले सम्हालेको गरिबी निवारण मन्त्रालय, नेपालमा गरिबीको अवस्था सन्तोषजनक के छ अहिले? उन्मूलन भयो के छ?
कहाँ गरिबी त बढे बढेछ, कहाँ उन्मूलन हुने? त्यति बेला त सहकारी तथा गरिबी निवारण मन्त्रालय थियो, पैसा गृह मन्त्रालयमा, अर्थ मन्त्रालयमा, नाम मात्रै त्यस्तो राखेका नि, गरिब त बढेका छन् नि।
भनेपछि गरिब बढे बढै छन्। अनि सहकारीको अवस्था चाहिँ त्यति बेला कस्तो थियो जस्तो तपाईँ सहकारी मन्त्रालयमा?
त्यति बेला पनि राज्यका मान्छेहरू, जिम्मेवार मान्छेहरूले नै सहकारी ठगलाई चाहिँ बचाउँथे
त्यति बेलादेखि नै भनेपछि
त्यति बेलादेखि नि। त्यति बेला म सहकारी मन्त्री हुँदाखेरि ओरिएन्टल सहकारीको 11.5 अरब चाहिँ हिनामिना पारेको थिएँ। सहकारीका ठगहरूलाई संरक्षण गर्ने अरू कोही होइन, राज्य सत्तामा बस्ने जिम्मेवार मान्छेहरूले।
अब अहिले चाहिँ यति छतासुत्ता भयो कि सहकारी ठगीका विषयहरू छापछाप्ती नै आयो कि के गर्न सकिएला यो सहकारी जस्तो बचत गर्नेहरूको जुन पीडा छ, अब आफ्नो बचत फिर्ताका लागि जुन आन्दोलन पनि गरिरहेका छन्, यसको लागि समस्याको समाधान?
होइन, संसारको मानव जातिको इतिहासले के बताउँछ भने आखिरी जित जनताकै हुन्छ। अहिले यिनी फटाहरू, लुच्चाहरू, ठगहरूले जे जति नाना भाँती तपाईँ चाहिँ कुरा गरे पनि, भ्रममा पारे पनि, ढिलो चाँडो चाहिँ जनताले के सत्य हो के असत्य हो बुझ्छन् र चाहिँ इतिहासमा चाहिँ अन्तिम विजय चाहिँ सत्यको हुन्छ र जनताको हुन्छ। यी सहकारी ठगिएका जुन जनताहरू छन् पीडित, उनीहरूलाई चाहिँ ती सहकारी ठगले ती ठगेका पैसा कहाँ राखेका छन्, उनको जायज यथा कहाँ छ के छ, त्यो चाहिँ सरकारले कब्जा गरेर ती सहकारी पीडितलाई सरकारले चाहिँ उनलाई त्यो उनको क्षतिपूर्ति दिनुपर्छ, त्यो पैसा फर्काइदिनुपर्छ, सरकार जिम्मेवार हुन्छ। किनभने सरकारकै आडमा, सरकारकै मिलिमतोमा, सरकारकै सहयोगका कारणले यी चाहिँ भ्रष्टाचारीहरू मौलाएका हुन् र चाहिँ सहकारीको रकम हिनामिना भएको हो।
त्यस कारणले सम्बन्धित कर्मचारी, सम्बन्धित विभाग, सम्बन्धित ठाउँका चाहिँ ती सबैको बारेमा छानबिन हुनुपर्छ।
अब आज हजुरको निवासमै आइयो, हजुरले सरसर्ती घुमाउनु भयो, कार्यालय घुमाउनु भयो, माथि छतमा पनि गयो, धेरै कुराहरू समग्रमा भए। हजुरलाई चाहिँ कस्तो लाग्यो? हामीले बिहान बिहानै अलिकति दुःख दियौँ।
नै ठिकै भयो। अब चाहिँ हाम्रा विचारहरू, हाम्रो स्थितिको बारेमा तपाईँहरूले जानकारी गराए भए त नेपाली जनताले पनि बुझ्छन् हाम्रो बारेमा, होइन? के हल्ला गर्छन् भने चित्रबहादुर त मान्छे राम्रै हो, उसको कुरा कसैले सुन्दैन भन्छ। सुन्ने दिन आउँछ नि एक दिन। सुखराज शास्त्रीको कुरा पहिले कसले मानेको थियो, होइन? गङ्गालालको कुरा कहिले सुनेको थिए सुरुमा? कसले खिसी गर्थे नि त। त्यस कारणले चाहिँ नि हामी त्यसबाट हतोत्साहित हुँदैन। अप्ठ्यारो कुरा जनताले सिक्न, बुझ्न, त्यसको पछाडि लाग्न सजिलो हुन्छ।
हजुर।
अब जुन कुरा भ्रम हो, जुन कुरा असत्य हो, जुन सजिलै बुझ्न सकिन्छ त्यसका पछाडि जनता लाग्छ। अब अहिले पनि तथ्य सत्य के हो भन्दा पनि छट्टुहरूले, षड्यन्त्रकारीहरूले जुन अफवाह फैलाएका हुन्छन् त्यो अफवाहमा चाहिँ जनता झुकिरहेको हुन्छ र लैलैमा लागेको हुन्छ। जनतालाई मैले के नम्र निवेदन गर्छु भने सत्य तथ्य के हो त्यसलाई बुझ्नुपर्छ। कागले चाहिँ कान ल भनेर कागका पछाडि दौडनुहुन्न, आफ्नो कान छाम्नुपर्छ पहिले। ल अब
ल, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। 85 वर्षको उमेरमा पनि सक्रिय हुनुहुन्छ, स्वास्थ्य लाभको पनि कामना र तपाईँ अझै संसदमा खरो रूपमा आफ्नो आवाज जनताको तर्फबाट मुखारित गर्दै रहनुहोला। धेरैले त्यो अपेक्षा पनि गरेका छन्, बोलि नै रहनु भएको छ, त्यसको लागि पनि शुभकामना छ। र हजुरले चाहे जस्तै होइन अझै पनि आफ्नो कार्यकालमा सम्भव भएका जति काम भने गरेर देखाउनु होला, म यही अपेक्षा गर्छु।
धन्यवाद।